मुखबाट सिकसिक गर्ने।
उपचार हुँदैछ जुन नाकको थेरापी। गाह्रो भयो। यहाँ चाहिँ यसरी हाल्ने रहेछ त। मेडिकलमा त उसले दिन्छ, सिरिजले हाल्ने गर्छ होइन? त्यहाँ चाहिँ सिरिजले हाल्नु भएको कि पहिला पनि उहाँले।
धेरै गरिसक्यो, धेरै ठाउँ गइसक्यो, धेरै ठाउँमा जाँदा जाँदा।
यहाँ चाहिँ बिलिभ गर्नु भएको छ, हेरौँ न अब।
त्यस्तो धेरै ठाउँमा गएर हेर्नु पऱ्यो, आउँदाखेरि हो, राम्रो भइरहेछ रिजल्ट।
फेरि नै हाल्नुपर्छ, त्यो पुरै सघाउनुपर्छ।
यति पानी सघाउनु पर्ने हो।
अरे आमा छोइ पनि
धेरै गाह्रो भयो भनेदेखि अब विचार गर्नु हजुरले है।
होइन, छोइ पनि लाउनु भएको रहेछ। गर्नु गर्नु, तपाईँले त थोरै गरेर छोड्ने हो।
एकचोटि दिनुहोस् त ल, म गरिदिन्छु एकचोटि।
यस्तो उहाँले नै गरिरहनु भएको छ। यस्तो चाहिँ हामी चाहिँ यहाँ डक्टरकोमा छौँ। यता यो यता मध्यपुर ठिमीनिर यसरी उहाँलाई पानी हालिदिइरहनु भएको छ नाकबाट। यो चाहिँ नाक सफा गरेको अरे। उहाँलाई नि यस्तो गाह्रो छ।
एकचोटि मुख बन्द गरेर सिकसिक गर्नुहोस्।
मुख बन्द गरेर।
ल पहल्नु पहल्नु न पहल्नु, हात सात मुख गाह्रो भइरहेको छ।
एकचोटि अपरेसन गरेर फालिसकेको बुद्धिभित्रको मासु पल्ला हो नि त तपाईँको।
मासु पल्ला हो।
साइनोसाइटिक्स भनेको यस्तो हुँदो रहेछ। हामीले यसरी नाकमा यसरी हाल्ने, मैले तपाईँलाई मिररमा देखाइरहेको छु।
अलिकति झल्काउनुहोस् थोरै।
यस्तो
मुख बन्द गर्नु।
मुख बन्द गरेर अरे के सिसी गरेर।
यो यतातिर गएको चाहिँ हजुरलाई यो पानीहरू हेरेर पुग्छ कि, त्यही भएर हो है।
यहाँ दुखिरहेको छ नि त्यो, त्यही यही पानीले निकाल्ने हो।
अब यति सिद्ध्याउनु हजुरले, अनि पानी निकाल्नुपर्छ फेरि त्यहाँको।
कहाँको? यहाँभित्रको? ए।
एकछिन।
यति सिधाइदिन्छु म, सिधाइदिन्छु।
पानी पानी सिद्ध्याउनुहोस् त।
त्यो निकालेर नि त्यहाँको पानी निकाल्नुपर्छ।
होइन, आफै यसरी ठोकेपछि झर्छ।
ए, यसरी हालिरहनु भएको छ उहाँले। ओ छेउ आयो, सर्किन्छ भने।
होइन, एलर्जी।
ए एलर्जी। यस्तो एलर्जी बढिरहेको छ साथीहरू। ओ पानी हालेर त सर्किन्छ त, त्यस्तो भएपछि त गाह्रो हुन्छ है सानो। हामी चाहिँ यस्तो आयुर्वेदिक धेरै ठाउँमा धाएको भएर मलाई चाहिँ अलिकति बिलिभ लाग्दैन। उहाँको बिलिभमा विश्वासले होइन अहिले आइरहेको छौँ, किनकि धेरै ठाउँमा धाएको छौँ कि हामी धेरै ठाउँमा यो यसको धेरै उ भएको भएर।
यताको नाकै बन्द भयो। होइन नि।
बन्द भएको नाक छेउछेउ आएर झन् छाती झन् दुख्नु भयो। छातीमा पनि प्रब्लम छ त साथीहरू, दुख्छ उहाँलाई। ओ हुँदैन नि त त्यसो गरेपछि त नि।
के निकाल्ने भने पानी भन्नु।
ठोक्ने अरे, बिस्तारै पख्नु।
भन्नु।
निस्किन्छ।
बिस्तारै बिस्तारै, धेरै नठोक्नुहोस्।
यसरी पानी निस्किन्छ अरे पातले।
निकै स्याहार जस्तो लाग्छ।
अब एकचोटि चाहिँ के गर्नुहोस् भने, गाह्रो भएको छैन नि अहिले। अब एकचोटि त्यही पनि हजुरले यो कान पनि बन्द गर्नुहोस्, मुख नि अहिले जस्तो बन्द गर्नुहोस्, टाउकोलाई पुरै निहुरेर फेरि सिकसिक गर्नुहोस्।
यसरी?
हजुर। ठिक छ। बाहिर आएर।
आयुर्वेदिकमा छौँ। यो चाहिँ थेरापीको यस्तो छ। यो चाहिँ थेरापीहरूको भइरहेको छ। थियो नि।
त्यो होइन भने।
ओके, कुकर स्टिम भात होइन, हामी भात मात्रै पकाएर खान्छौँ, यहाँ बाफ पनि दिन मिल्छ, कुकर स्टिम भात होइन। अनि यहाँ चाहिँ अब
कुकर कफी भन्ने चाहिँ खाएको छ कि मैले।
बदाम के हो फेरि, यो त कोकोनट ओइल पो छ त।
हो नि।
कोकोनट होइन, बदाम हो।
हो कोकोनट
बदाम ओइल
बट्टा चाहिँ कोकोनट।
हो, त्यही त बदाम भन्नुभएको, फेरि कोकोनट ओइल देखिरहेको छु यहाँ।
तर बट्टा चाहिँ
चाहिँ बहिनीले मजाले मसाज गरिरहेको छ।
बहिनीलाई पनि भाइरल बनाइदिनु पर्ला।
के टिकटक छ कि
यस्तो छ पुरा होइन। अब खोकी लाग्न सुरु भइसक्यो। अब यो चाहिँ पुरै मसाज गरिदिनु भएको छ।
यस्ता यो तपाईँहरूलाई चाहिँ नि यो नेपालै बेचेर खाइसके अब के हुन्छ र यहाँ के हुन्छ बनाएको।
यो चाहिँ पिनास निकाल्ने हो, पिनास निकाल्ने हो। अनि यस्तो छ। अब नानी पुरै मजाले मसाज गरिरहेको छिन् स्टेप बाई स्टेप।
आज हाम्रो सुरुको दिन हो, थेरापी हो कि यो थेरापी मसाज होइन
नै यो चाहिँ मसाजै हो, थेरापी होइन यो है,
हो भने
थेरापी हो, नस्य
थेरापी हो
नाकको थेरापी भनिरहेको थियो।
थेरापी
नाकको थेरापी। तर मसाज गरिरहेको छिन् कि, मसाज गरिरहेको छिन् कि थेरापी कस्तो होइन।
मसाज। अहिले चाहिँ मसाज। अलिकति
ओके, अझै थाहा हुन्छ
आज गरेको एकै दिनमा केही रिलिफ देखाउँछ?
एकै दिनमा चाहिँ नि हुँदैन,
कति दिनबाट चाहिँ अलिक महसुस हुन्छ
2 3 3 4 दिन।
है?
मजाले थेरापी।
15-20 वर्षको मान्छे नि आउँछ।
नानीले त मजाले तेल लगाइदिइहालिन्, मसाज गरेछिन्, तर के नुहाउनलाई गाह्रो भयो भएर टाउकोमा पुरै
यो नुहाउने विधि त होला नि है।
बदाम तेल मसाज गर्नु अनि नुहाउनु, गएर छिटो आउनु, अनि हस्पिटलै जानुपर्ने भएपछि किन यता आउनु।
ठिक छ, यसो मात्रै बस्नु कि यसरी
तलैपट्टि समाउनु होइन, यसरी यसरी।
यसरी
यस्तो बास रहेछ अर्कै, स्टिमै अर्कै।
मुखले तान्ने, मुखले तान्ने कि नाकले?
नाकले तान्ने, मुखले तान्ने।
लास्टै यही हो। अब
अब औषधि लगाउने एकचोटि औषधि राखेर अनि फेरि बाफ लाउने अनि सक्यो।
मसाज सक्यो। स्टिम
के बन्द हुन्छ होला?
बन्द भएर नाक होइन, नाक त बन्द भएको छैन, त्यही एलर्जी मात्रै भएको।
त्यो नाक बन्द गरेर औषधि गरेर बिस्तारै तान्ने, तान्ने यसरी।
तान्ने छोड्ने,
एउटा नाक बन्द गर्ने नि एउटा नाकले तान्ने।
बन्द गरेर तानेर औषधि छोडिने, बन्द गरेर बिस्तारै तान्ने, सबैले
मुखले छोड्ने,
यसरी थेरापी गरिरहेको छु साइनोसाइटिसको।
बिस्तारै तान्ने गर्नु ल।
कसरी?
यो सास तान्दा गाह्रो भयो नि त।
अनि बन्द भएको छ भने त्यत्तिकै छैन भन्नुहुन्छ तपाईँ। यसरी बाफ लिएपछि हुन्छ र? खुल्ला भयो नि त यो।
एक दिन मात्रै हो होइन, बिस्तारै
उहाँले बाफ लिइरहनु भएको छ। पछि उहाँ
थोरै मात्रै
यता
सुत्नु भएको छ र अब उहाँ चाहिँ यसरी औषधि पनि थोपा हालिदिनु पर्ने रहेछ नाकमा। यसरी
तान्नु त गरेर
लास्टै गाह्रो भइसक्यो।
प्रब्लमै यही हो है। के सुत्ने फेरि?
प्रब्लमै त्यही हो, फेरि नै हाल्नुपर्ने हो र।
अहिले सक्यो, तल्लो बस्नु अलिकति
रोकिन्छ यो छेउ अहिले।
बिस्तारै कम हुन्छ, आँसु धेरै आउँछ तर
मलाई त छेउ के छेउ आउने हो नि।
फेरि पनि तिमीले ओइल लगाइदिएको, बादाम ओइल। बहिनीले मजाले बादाम ओइल लगाइदिएको थियौँ फेरि नि छेउछेउ आइसकेपछि।
पहिले हो, पहिले औषधिले
अलिक पोले म सहन सक्छु कि त्यो पोलेको त पोल्यो।
अब फाइनल्ली चाहिँ बाफ औषधि हालिसकेपछि बाफ लिएपछि चाहिँ छ। अब चाहिँ यो लास्ट प्रोसेस रहेछ, हल्का महसुस भएको छ भन्दा हुन्छ। यो चाहिँ अब औषधि नाकमा आयुर्वेदिक ड्रप हालिसकेपछिको बाफ।